नमस्कार, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूमाझ बोटियमको बारेमा सानो जानकारी लिएर आएको छु। इजी हुनेछ यो जानकारी, हजुरहरूलाई मनपर्नेछ, मलाई विश्वास छ। म आजभन्दा 6 महिना पहिले म बोटियमको बारेमा कसरी बोटियम युज गर्ने, कसरी डाउनलोड गर्ने हैन, कसरी यसको सेटिङ मिलाउने भन्ने बारेमा जानकारी दिइसकेको थिएँ। आज म त्यही बोटियमको बारेमा केही जानकारी दिन गइरहेको छु हजुरहरूलाई। बोटियमले नयाँ अपडेट लिएर आएको छ, जुन अपडेट हजुरहरूको मोबाइलमा भएको बोटियमको भित्र रहेका नामहरूमा जो जोसँग हजुरले कनेक्ट गर्नुहुन्छ, जो जोसँग हजुरले कुरा गर्नुहुन्छ हैन, उनीहरूको नाममा, उनीहरूको वालमा उनीहरूकै फोटो राख्न सक्नुहुनेछ। जस्तै हजुरको वाइफसँग, हजुरले वाइफसँग कुरा गर्नुहुन्छ भने हजुरको वाइफको फोटो राख्न सक्नुहुन्छ वालमा हैन। हजुरले दाईहरूसँग, बाबाहरूसँग, मम्मीहरूसँग कुरा गर्नुहुन्छ भने पनि उहाँहरूको फोटो राख्न सक्नुहुन्छ वालमा हैन। आज म त्यसैको बारेमा हजुरलाई जानकारी दिन गइरहेको छु। फर्स्टमा बोटियममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कसको नाममा राख्नुहुने हो हैन, कसकोमा राख्न चाहनुहुन्छ हजुर वालमा उहाँको फोटो हैन, उहाँको क्लिक गर्नुहोस्। उहाँको नाम के छ, म यही क्लिक गरेँ, मेरो दाजु हुनुहुन्छ। यसमा गइसकेपछि हजुरले केही गर्नु पर्दैन, सिधा जानुहोस्। माथि भिडियो छ, अडियो कल छ हैन, यसमा नजानुहोस्। तिनवटा थोप्ला देखाइरहेको छ, त्यहाँ जानुहोस्। क्लिक गरिसकेपछि भ्यू कन्ट्याक्ट भन्ने आउँछ, media, wallpaper, colour, clear chat हैन। म उसमा जान चाहन्छु, वालपेपरमा जान चाहन्छु। वालपेपरमा गइसकेपछि हजुरले यी दुईवटा ब्याकग्राउन्ड मात्र छ, यी दुईवटा ब्याकग्राउन्ड मध्ये हजुरलाई कुन मनपर्छ त्यो चुज गर्न पनि सक्नुहुन्छ हैन। तर यो कम्फर्टेबल छैन हैन, यो राम्रो छैन जस्तो लाग्छ भने हजुरले यहाँ क्यामेरामा जानुहोस्। क्यामेरामा गइसकेपछि हजुरलाई अहिले नै खिचेर राख्न चाहनुहुन्छ भने टेक फोटोमा जानुहोस्, होइन म पुरानो फोटो राख्छु, कुनै यादगार फोटो राख्छु भन्नुहुन्छ भने चुज फोटोमा जानुहोस्। चुज फोटोमा गइसकेपछि जसको फोटो राख्दा पनि भयो है। म अहिले आफ्नै फोटो राख्छु किनभने अहिले दाइसँगको फोटो छैन मसँग, म आफ्नै फोटो राख्छु। जस्तो राख्दा पनि भयो, जस्तो राख्दा पनि हुन्छ हैन, तर थोरै म आफ्नो फोटो राखेँ। हजुरले जुम गरेर राख्न पनि सक्नुहुन्छ, हरेक कुरा केही गरेर राख्न पनि सक्नुहुन्छ हैन। अनि हजुरलाई म्यासेज क्लियर गर्न छ, हजुर कसैसँग कुरा गर्दै हुनुहुन्छ, गोप्य कुरा गर्दै हुनुहुन्छ भने ती म्यासेजहरू किन राख्ने यहाँ हैन, सबै म्यासेज क्लियर गर्न पनि सक्नुहुन्छ। जस्तै confirm, are you sure you want to clear the chat history of this conversation, okay, confirm गर्न सक्नुहुन्छ या क्यान्सल, हजुरहरूले त्यही अनुसार गरेर यसलाई क्लियर गर्न पनि सक्नुहुन्छ। बस क्लियर भयो, हेर्नुहोस् क्लियरमा गइसकेपछि क्लियर भयो, च्याट क्लियर, फोटो मात्र बाँकी छ। अब यसमा केही लेखेर पठाउँछु म, दाजु भइसक्यो मेरो। हजुरहरूले पनि देख्न सक्नुहुन्छ है, वालमा फोटो आइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। हजुरहरूलाई मन पर्यो भने, मन परेको छ र हजुरलाई पनि यस्तै बनाउनु छ भने प्लिज हजुरहरूले लाइक अनि कमेन्ट गर्नुहोला। हजुरहरूलाई यसको बारेमा अरू केही जानकारी लिन छ भने प्लिज कमेन्ट गर्नुहोला, म हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु आफूले जानेको कुराहरू। यहाँसम्म हेरिदिनु भयो, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अन्य एपहरूको बारेमा, अन्य नयाँ नयाँ कुराहरू, नयाँ नयाँ एपहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछु। हजुरहरूलाई साथ दिनुहोला।